युधिष्ठिर उवाच। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। हे प्रभु, हे भगवान विष्णु, वन्दे भनेको हजुरको चरण कमलमा वन्दना गर्दछु। हजुरले साक्षात् लोकत्रय सुखप्रदम, हजुरले तिनैवटा लोकलाई आनन्द प्रदान गर्नुहुन्छ, सुख प्रदान गर्नुहुन्छ। विश्वेशम भनेको हजुर विश्वका स्वामी हुनुहुन्छ। विश्वकर्तारम भनेको विश्वको कर्ता हुनुहुन्छ। पुराणम भनेको हजुर अनादि हुनुहुन्छ। हे पुरुषोत्तम भगवान, हजुरको चरण कमलमा वन्दे भनेको वन्दना गर्दछु। पृच्छामि देवदेवेश संशयोस्ति महान मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च। मार्गशीर्षे सिते पक्षे किं नामैकादशी भवेत् कीदृशस्य विधिस्तस्या को देवस्तत्र पूज्यते। हे प्रभु, आज मेरो मनमा ठुलो संशय उत्पन्न भइराखेको छ। अब मलाई हजुरले सम्पूर्ण लोकहरूको हित गर्नको लागि, सम्पूर्ण पापहरूको नाश गर्नको लागि मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो अनि यस एकादशीको दिनमा व्रत बस्ने विधि विधान कस्तो रहेको छ अनि यस दिनमा कुन भगवानको पूजा अर्चना गर्नुपर्दछ। एतदा चक्षमे स्वामिन विस्तरेण यथा तथम। मलाई अब विस्तारपूर्वक हजुरले श्रवण गराइबक्स्योस् भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ। अब भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्री भगवान वाच सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलं यशः। हे राजन, हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो। कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम् उत्पन्ना सासिते पक्षे द्वादशी मम वल्लभा। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिपः सुरासुरवदार्थाय प्रख्याता मम वल्लभा। कथिता सा मया चैव त्वदग्रे राजसत्तमः पूर्वमेकादशी राजं त्रैलोक्ये सचराचरेः। हे राजन, मैले हजुरलाई योभन्दा अगाडि मार्गशीर्ष महिनाको मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी अर्थात् उत्पत्तिका एकादशीको महात्म्य मैले हजुरलाई श्रवण गराइसकेँ। अब म हजुरलाई मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको बारेमा श्रवण गराउँदछु। मार्गशीर्षे सिते पक्षे चोत्पत्तिरीति नामतः अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सितं तथा तस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत। यस एकादशीको महात्म्य श्रवण गर्दाखेरिमा मात्रै पनि वाजपेय यज्ञ गरे बराबरको हामीहरूलाई पुण्य प्राप्ति हुन्छ। मोक्षा नाम्नीति विख्याता सर्व पाप हरा परा। मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको नाम हो मोक्षदा एकादशी। देवं दामोदरं तस्यां पूजयेत ये च प्रयत्नतः तुलस्या मञ्जरी विश्व धूपदीपेर्मनोहरैः। यो मोक्षदा एकादशीको दिनमा दामोदर भगवानको पूजा अर्चना गर्नुपर्दछ। तुलसी मञ्जरीका साथमा चन्दन, जौतिल, धूप, बत्ती सबै कुराहरू अर्पण गरेर ओम दामोदराय नमः भनेर यो मन्त्र पढ्दै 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 दामोदर भगवानको पूजा अर्चना गर्नुपर्दछ। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां अधोगतिं गता ये वै पितृ मातृसुतादयः अस्याः पुण्य प्रभावेण स्वर्गं यान्ति न संशयः। एतस्मात् कारणात् राजन् महिमानं शृणुष्व तम्। हे राजन, अब म हजुरलाई एउटा पौराणिक अत्यन्त शुभ कथा श्रवण गराउँदछु, जुन कथा श्रवण गर्दाखेरिमा आफ्ना अधोगतिमा भएका सम्पूर्ण पितृहरूको पनि उद्धार हुन्छ। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषितैः वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजाः। एउटा चम्पक नाम गरेको नगरमा वैखानस नाम गरेका राजर्षिले राज्य गर्नुहुन्थ्यो। अनि उहाँको राज्यमा चारै वेदमा पारङ्गत विद्वान विद्वान ब्राह्मणहरू पनि बस्नुहुन्थ्यो। अनि उहाँले एक दिनको समयमा कस्तो प्रकारको सपना देख्नुभयो त भनेर भन्दाखेरिमा अब एक दिनको समयमा उहाँले वैखानसेति राजर्षि पुत्रवत पालयन प्रजा, आफ्ना सम्पूर्ण प्रजाहरूलाई आफ्नो पुत्र बराबर पालन पोषण गर्नुहुन्थ्यो। यस्तो प्रकारबाट राज्य गरिराख्नु भएको थियो। एक दिन राजाले रात्रिको समयमा एउटा सपना देख्नुभयो। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नधर्मतः ददर्श जनकं स्वं तु अधो योनिगतं नृपः एवं दृष्ट्वा तु तं ततर विस्मयदुफुल्ललोचनः। आफ्नो पिताजी अधो योनिमा जानुभएको अर्थात् नरकमा पर्नुभएको सपना देख्नुभयो। नरकमा बसेर आफ्नो पिताले हे बाबु, हे पुत्र, मेरो यो नरकबाट उद्धार गर, उद्धार गर भनेर बारम्बार भनिराख्नु भएको यो शब्दहरू राजाले सपनामा देख्नुभयो, सुन्नुभयो। दुईजना हुय प्रातर्हिं तान प्रणम्य विनम्रतः कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्न सम्भवम्। अब बिहान हुनासाथ आफ्नो राज्यमा भएका सम्पूर्ण विद्वान गुरु ब्राह्मणहरूलाई बोलाउनु भयो अनि रात्रिमा सपना देखेका सम्पूर्ण वृत्तान्तहरू राजाले श्रवण गराउनुहुन्छ। राजोवाच मया तु स्वपिता दृष्टो नरके पतितो द्विजः तारयस्वेति मां तातः अधो योनिगतं सुतः। हे ब्राह्मण देवताहरू, आज मैले अत्यन्त घोर सपना देखेँ, मेरो पिताजीलाई देखेँ। मेरो पिताजी नरकमा बसेर मेरो उद्धार गरिदेऊ बाबु भनेर भनिराख्नु भएको थियो। इति ब्रुवाण स तदा मया दृष्ट पिता स्वयं तदा प्रवृत्ति भो विप्रा नाहं शर्म लभामहे। जब यो सपना देखेँ, सपना देखिसके पश्चात मलाई सुख प्राप्ति भइराखेको छैन, आनन्द प्राप्ति भइराखेको छैन। एतद्राज्य मम मह स इह म सुखम तदा अश्वा गजारथा शैव न रोचन्ते न सर्वथा। मलाई राज्यबाट पनि सुख प्राप्ति भइराखेको छैन, हात्ती घोडा रथहरूबाट पनि मलाई कुनै पनि प्रकारको सुख आनन्द प्राप्ति भइराखेको छैन। न कोषोपि सुखायेते न किञ्चित सुखदम मम। मेरो राज्य कोषबाट पनि मलाई सुख प्राप्ति भइराखेको छैन। न दारा न सुता मह्यम रोचन्ते द्विजसत्तमा। मलाई श्रीमतीबाट पनि सुख प्राप्ति भएको छैन, आफ्ना छोराछोरीहरूबाट पनि मलाई सुख प्राप्ति भइराखेको छैन। किम करोमि क्व गच्छामि शरीरम मे न मे सुदह्यते। अब म के गरौँ, कहाँ जाउँ, यो पिरै पिरले गर्दाखेरिमा मेरो शरीर जलिराखेको छ। दानम व्रतम तपो योगो एनैव मम पूर्वजाः। अब हजुरहरूले उपाय बताउनुहोस्। अब मैले केही दान गर्दाखेरिमा मेरो पिताजीको उद्धार हुन्छ कि, मैले कुनै व्रत बस्दाखेरिमा मेरो पिताजीको उद्धार हुन्छ कि, न मैले तपस्या गर्नुपर्छ न योग गर्नुपर्छ, के उपाय छ ल मलाई भनिबक्सोस्, जसको कारणले गर्दाखेरिमा मेरो पिताजीको उद्धार होस्। मोक्षमायान्ति विप्रेन्द्रास्तदेव कथयन्तु मे किं तेन जीविता लोके सुपुत्रेण बलीयसा पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। जो जन्मिसके पश्चात आफ्नो पितृहरूको, आफ्नो माता पिताको जसले उद्धार गर्दैन भनेदेखि त्यो पुत्र होइन, त्यसको जन्म निरर्थक रहेको छ। यसै कारणले गर्दाखेरिमा अब मेरो परम कर्तव्य, मेरो परम धर्म भनेको मेरो पिताजीको उद्धार गर्नु नै हो। ल त्यसको उपाय के छ ल भनिबक्स्योस् भनेर राजाले सम्पूर्ण ब्राह्मणहरूलाई सोध्नुहुन्छ। अब ब्राह्मणहरूले भन्नुहुन्छ, ब्राह्मणा ऊचुः पर्वतस्य मुनिरत्र आश्रमो निकटे नृप गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। हे राजन, हजुरले चिन्ता नलिबक्स्योस्, यहाँ नजिकै एकजना पर्वत नाम गरेको ऋषिको आश्रम रहेको छ। उहाँ भूतकाल भविष्यकाल सबै कुराहरू जान्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा अब हामीहरू उनै पर्वत नाम गरेको ऋषिको आश्रममा जाउँ अनि त्यहाँ गएर सोधौँला। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तमः भनेर सम्पूर्ण ब्राह्मणहरूले राजालाई सल्लाह दिनुभयो। अनि जब त्यो कुरा श्रवण गर्नुभयो अनि राजा भन्नुहुन्छ, जगाम तत्र यत्रासो आश्रमी पर्वतो मुनिः ब्राह्मणैर्वेष्टित शान्तै प्रजा विश्व समन्ततः। ल हुन्छ भनेर सम्पूर्ण ब्राह्मणहरूलाई वरिपरि राखेर पर्वत नाम गरेको ऋषिको आश्रममा जानुभयो। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निवेशतः ऋग्वेदिभिः याजुष सैष सामाथर्वणको विदैः। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारै वेदमा पारङ्गत भएका ब्राह्मणहरूलाई वरिपरि राखेर जब मुनिको आश्रममा पुग्नुभयो, वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मज। अब ब्राह्मणहरू वरिपरि बस्नुभएको छ, जब पर्वत नाम गरेका मुनि बीचमा बसिराख्नु भएको छ, यस्तो प्रकारबाट मानौ द्वितीय इव पद्मजः भनेको पद्मज भनेको ब्रह्माजी, मानौ अर्को ब्रह्माजी जस्तै देखिनुभयो। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा जगाम चावनि मूर्ध्ना दण्डवत प्रणनाम च प्रपच्छ कुशलं तस्य सप्तस्वङ्गेष्वसौ मुनिः। अनि राजाले जब पर्वत नाम गरेका ऋषिलाई देख्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। अनि मुनिले सोध्नुहुन्छ, हे राजन, हजुरलाई के आराम छ कि छैन? हजुरको राज्यमा निष्कण्टक राज्य त हजुरले गरिराख्नु भएको छ, सुख सौभाग्य हजुरलाई प्राप्ति भइराखेको छ कि छैन भनेर पर्वत नाम गरेका मुनिले सोध्नुहुन्छ। अब राजाले भन्नुहुन्छ, तव प्रसादाद भो विप्र कुशलं मेङ्ग सप्तके। हे गुरुदेव, हजुरको आशीर्वादद्वारा मलाई सबै कुराको कुशल छ, सबै कुराको आनन्द प्राप्ति भइराखेको छ, तर अचानक एउटा विघ्न आइपरेको छ। विभवेष्वनुकूलेषु कश्चित् विघ्न उपस्थितः एतन्मे संशयं ब्रह्मन् प्रष्टुं त्वां च समागतः। एउटा विघ्न उत्पन्न भएको छ, अब त्यो विघ्नलाई हजुरले नाश गरिदिनु पर्यो। एवं श्रुत्वा नृपवचः पर्वतो मुनिसत्तमः ध्यानास्तमित नेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयत। त्यो कुरा सुन्ने बित्तिकै पर्वत नाम गरेका ऋषिले ध्यानमग्न हुनुभयो। एक मुहूर्त ध्यान गर्नुभएको थियो, सबै कुरा थाहा पाउनुभयो। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमम्। अनि मुनिले आँखा खोलेर भन्नुहुन्छ, जानेहं तव राजेन्द्र पितुः पापं विकर्मणः। हे राजन, मैले हजुरले सोध्न लाग्नु भएको कुरा सबै बुझेँ। हजुरको पिताजी एउटा पापको कारणले गर्दाखेरिमा नरकमा जानुभएको रहेछ। पूर्वजन्मनि ते पित्रा सपत्नीकृत द्वेषतः कामासक्तेन चैकत्र ऋतुभङ्गकृत स्त्रियाः। राजन, हजुरको पिताजीले पूर्वजन्ममा एउटा पाप कर्म गर्नुभएको रहेछ। त्यो पाप कर्म के हो त भनेर भन्दाखेरिमा हजुरको पिताजीले जब आफ्नो श्रीमती अत्यन्त काम वासनाले अत्यन्त पीडित भएर ऋतुदान माग्न आउँदाखेरिमा हजुरको पिताजीले आफ्नो श्रीमतीलाई ऋतुदान दिन सक्नु भएन, उहाँको मनोरथ पूर्ण गर्न सक्नु भएन। त्यही कारणले गर्दाखेरिमा आज हजुरको पिताजी नरकमा जान परेको हो भनेर सबै कुरा बताइदिनु भयो। अब राजाले भन्नुहुन्छ, केन वै व्रतदानेन मोक्षस्तस्य भवेन् मुनि। हे गुरुदेव, अब कुन व्रतको प्रभावद्वारा मेरो नरकमा जानुभएको पिताजीलाई मैले मोक्ष प्रदान गर्न सक्दछु, त्यो उपाय बताइबक्स्योस् भनेर राजाले प्रश्न सोध्नुहुन्छ। निरय पाप संयुक्तात तन्ममा चक्षु पृच्छतः। मुनिरुवाच मार्गशीर्षे पक्षे मोक्षा नाम्नी हरे स्थितिः। अब मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जसलाई मोक्षदा एकादशी भनेर भन्ने गरिन्छ। अब सबैजना मिलेर यो मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको दिनमा व्रत बस्नु पर्दछ। अनि त्यही एकादशीको व्रतको प्रभावद्वारा हजुरको पिताजीले मोक्ष प्राप्ति गर्न सक्नुहुनेछ अथवा उहाँको नरकबाट उद्धार हुनेछ भनेर सबै कुराहरू बताइदिनु भयो। अनि केही दिन पश्चात मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको दिन आयो। अनि सम्पूर्ण परिवारहरूको साथमा राजाले अत्यन्त विधि विधानपूर्वक भगवानको पूजा अर्चना गरेर मोक्षदा एकादशीको व्रत बस्नुभयो। जब यो एकादशीको व्रत पूर्ण भयो, पूर्ण भइसके पश्चात तस्मिन् तत्ते तदा पुण्य पुष्पवृष्टि र बुद्धिवः, आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। अनि स्वर्गमा बसेका सम्पूर्ण देवताहरूले स्तुति गर्न लाग्नुभयो। राजानमन्तरिक्षाच्च शुद्धां गिरमभासतः। अनि आकाशवाणी भयो, हे बाबु तिम्रो कल्याण होस् भनेर आकाशवाणी भयो। अर्थात् वैखानस नाम गरेका राजाको पिताजी सरासर स्वर्गमा जानुभयो, अर्थात् उहाँको उद्धार भयो। अनि उहाँले आकाशबाट भन्नुभयो, बाबु तिम्रो उद्धार होस्, तिम्रो बाबु तिम्रो कल्याण होस् भनेर आकाशबाट आशीर्वाद दिएर उहाँको सद्गति प्राप्ति भयो। एवं यकृते राजन मोक्षदैकादशी हिमां तस्य पापम क्षयं याति मृतो मोक्षमवाप्नुयात। जो व्यक्तिले मोक्षदा एकादशीका दिनमा व्रत बस्दछन् भनेदेखि त्यस्ता व्यक्तिहरूले मोक्षलाई प्राप्ति गर्दछन्। नातः परतरा किञ्चित मोक्षदा विपुला विमला शुभाः। मोक्षलाई प्राप्ति गर्नको लागि योभन्दा सजिलो उपाय, योभन्दा सजिलो विधिहरू कुनै पनि रहेको छैन। यसको पुण्यको सङ्ख्या गनेर कहिल्यै पनि सकिँदैन। पुण्य सङ्ख्या तु राजेन्द्र नजानेहं तु यही कृताः। यो व्रत कस्तो छ त भनेर भन्दाखेरिमा चिन्तामणि समाह्येषा स्वर्ग मोक्ष प्रदायिनी। चिन्तामणि जस्तो छ, स्वर्ग पनि दिन सक्ने, मोक्ष पनि दिन सक्ने, अथवा इह लोके सुख मानम प्रतिष्ठां जयवर्धिनी। यस लोकमा सुख शान्ति मान प्रतिष्ठा इज्जत सबै कुरालाई दिन सक्ने, दिनमा पनि चिन्तामणि समान यस्तो प्रकारको व्रत रहेको छ भनेर युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले जुन प्रसङ्ग श्रवण गराउनु भयो, मैले पनि हजुरहरूलाई यथासमय यथामति श्रवण गराएँ। श्री हरये नमः। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।